मेरो नाम चाहिँ मिना तामाङ हो।
पैसा यहीँ बोक, पैसा उसैले बोक्न देऊ अनि बोल्छ ल।
ल बोल।
लु।
के गरी भन्नु,
मिना तामाङ हो।
के छ स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य के छ?
एकदम ठिक छ मलाई चाहिँ।
अस्ति सुरुमा साह्रै बिमारी थियो,
खै त्यति बेला अब बिरामी थियो होला,
हाममा उसलाई कुट्यौ,
सिलगढीमा कसको दाँत खुस्क्यो हो?
मेरो दाँत झनै खुस्कायो, इन्डिया लग्यो, अहिले निको भएछ छैन?
निको भइसकेँ।
अहिले ठिक छ।
निको भयो
अलिअलि रिङ्गटो चाहिँ चल्छ क्या मलाई, त्यो दबाई धेर खाएर होला जस्तो लाग्छ।
हो, टेन्सन नगर हो। दर्शकबिन, आज म मिना तामाङको साथमा छु र मेरो हातमा दुईटा हातमा लाख लाखको मुठा बोकिरहेको छु र मिना तामाङको त्यत्रो भिडियो भाइरल भयो र भाइरल भएपछि उहाँको हिसाब किताब खोइ भनेर पनि तपाईँले सोचिराख्नु भएको होला र सबै हिसाब किताब म तपाईँहरूलाई आज भन्नेछु कसो के भयो भन्ने कुराहरू सार्वजनिक हुँदैछ होइन। अब म यो भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। यो भिडियो स्किप नगरी हेर्नु। साथमा हाम्रो रविकिरण महादेव पनि हुनुहुन्छ र मिना तामाङ र यी फणिन्द्र तामाङ उसको भाइ र मिनाको आमै पछाडि क्यामेरा हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ आज यो पैसा चाहिँ के को लागि ल्याएको भनेर एकछिनमा म भन्छु। र पहिला घर पनि किन्नुभएको थियो 10 लाखमा भनेर पनि सोच्नुभएको छ होला। सबै कुराहरू आउँछ है त। कति वर्ष पुग्यो अहिले?
15।
15 वर्ष पुग्यो। आज चाहिँ विशेष गरी यो भिडियो तपाईँले हेर्नुपर्ने र यो पैसा कति उठ्यो र सार्वजनिक किन भएन भन्ने खालको धेरैको जिज्ञासा थियो होइन। जसले विदेशबाट मिना तामाङको भिडियो भाइरल भएको देख्नुभएको थियो, बिमारी भएर मान्छेहरू लत्तापत्ता भएर हिँडेको थियो, त्यो भिडियो सबैले हेर्नुभएको थियो र नहेर्ने पनि आज भिडियो हेर्नुहोस् कति लाखसम्म उठ्यो त मिना तामाङको। र मिना, तिमीले यति धेरै पैसा उठ्छ भने तिमीलाई विश्वास लागेको थियो कि थिएन?
हजुर थिएन, थिएन।
अहिले कस्तो लाग्यो तिमीलाई?
अहिले धेरै राम्रो लागेको छ। जग्गा किनिदिनु भएको छ तपाईँहरूले, घर किनिदिनु भएको छ। यसो पर पाहुना आउने बेलामा भाइहरूको स्कुल जाने नजिकै पनि नजिकै छ, सजिलो ठिक छ, सबै राम्रो छ।
सबै राम्रो छ। होइन के छ? नमस्ते भन।
नमस्ते,
सबैभन्दा पहिला पैसा दिनु हुने, यता सुन, पैसा दिने सबैभन्दा पर दर्शक रूपी भगवान्लाई के भन्न चाहनुहुन्छ?
जिब्रो ननिकाल,
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छौ? आज तिम्रो नाममा टक्कसँगले जग्गा लाल पूर्जा हुँदैछ। यहाँ हामी दर्शकबिन, हामी भनेको मालपोतमा आएको छौँ। आज अस्ति नै हामी पास गर्थ्यौँ, तर अलिकति प्राविधिकको कारणले उहाँहरूको चाहिँ संरक्षण राख्नुपर्ने छ।
पछाडि माल पर्छ।
संरक्षण राख्नेको कारणले उहाँको हजुरबा नराखी नहुने रहेछ, त्यो कारणले हामीले ढिलै भयो, जन्मदाता नहुनेछ।
जन्मदर्तामा नहुने रहेछ नि त, जन्मदर्ता नहुने। अब अहिले नाबालक छन्, अब साबालक भएपछि ट्रान्सफर हुने गरी हामी जग्गा मिलाइदिँदैछौँ।
मिलाइदिँदैछौँ। अनि त्यसपछि संरक्षक चाहिँ हजुरबा हुन्छ, यी दुईजनाको नाममा हुन्छ, अरू बच्चाहरू यिनीहरूले पाल्छ, अरू भाइ बहिनीहरू। ल,
पाल्छु, अहिले त अलिक ठुलो भइसकेको छु।
कस्तो दुःख गरेर त पालेको,
कस्तो दुःख गरेर त पालेको अहिले त।
पहिला कसरी दुःख गर्थ्यौ र तिमी?
पहिला पहिला दाउरा बेच्थेँ,
दाउरा अनि
निगुरो पनि बेच्थ्यो।
निगुरो पनि बेच्थेँ बजारमा ल्याएर।
अनि तिमीले के के बटुल्थ्यौ?
तिमीले के के बेच्थ्यौ?
दाउरा, निगुरो, च्याउहरू बेच्थेँ।
हो, तिम्रो बाउ चाहिँ अहिलेसम्म आएन किन?
कटिसक्छ।
यत्रो भिडियो भाइरल हो।
होइन, यसो भन्नुभएको थियो हिजो बाबाले, बस्दै गर्नु हेरेको रहेछ उहाँहरूले, नम्बर दिए थाहा थिएन, नम्बर दिनु लाउनु, त्यहाँ कान्छा बाजेहरूलाई नम्बर दिनु लाउनु, अनि त्यहाँदेखि मसँग बोल्नु भन्नु, मेरो छोरीहरू कस्तो छ भन्ने हेर्नु मन लागिरहेको थियो। अब दसैँमा आउँछु भन्दैछ, अब के गरी ल्याउनु।
यत्रो भिडियो भाइरल भयो, सारा दुनियाँ भिडियो भयो। हिजो मात्रै कल गर तिम्रो बाबु।
कान्छा बाजेहरूसँग उयो त्यो भयो, सम्पर्क भइरहन्थ्यो अरे भनेको, अब
सम्पर्क चाहिँ हुन्थ्यो। ए
दर्शक पनि तपाईँले यो भिडियो मिना तामाङको कसले हेर्नुभयो, लाइक सेयर र कमेन्ट चाहिँ गर्नु होला। आज मिना तामाङको पैसा कति उब्रियो, यहाँ दुई हातले बोकिरहेछ फणिन्द्र तामाङले।
अँगालेर पुगेछ। त्यही पनि
अङ्गल यो पैसा चाहिँ मेरो हातमा थियो है।
जिब्रो निकाल्दैछ दाँत जस्तो।
यो चाहिँ विशेष गरी चन्द्रबहादुर चाहिँ गुरुङ हुनुहुन्छ, उहाँ लौरे पनि हुन्छ, इन्डिया लौरे। उहाँले एकैबाजी 2 लाख रुपियाँ लाउनु भएको थियो उहाँको श्रीमतीसँग मिलेर है। यो चाहिँ उहाँको चाहिँ हङकङमा हुनुहुन्छ उहाँ, अनि उहाँको चाहिँ घर चाहिँ पोखरा हो होइन। उहाँलाई के भन्न चाहन्छ, उहाँले फोर्स गरेको यो जग्गा किन्नुको लागि चाहिँ
धेरै धेरै धन्यवाद। जग्गा किन्नुको लागि नाम के अरे उयो मद्दत गरिदिनु भएकोमा धेरै मद्दत गरिदिनु भएको छ। अनि जस्तै
बिर्सिँदिनँ कहिले पनि।
बिर्सिँदिनँ कहिले पनि म।
खुसी छौ कि दुखी छौ?
खुसी छु, खुसी छु।
तिमी अस्तिको जस्तो त नगर ल।
गर्दिनँ।
नगर ल।
टेन्सनै हुन्छ, नगर, मलाई इन्डियासम्म पुऱ्यायो बाबा।
ल ल अबदेखि गर्दिनँ।
हजुर
इन्डिया मात्रै गयो कि म पनि गएँ?
तपाईँ पनि जानुभएको थियो जस्तो लाग्यो।
ऊ लाग्यो मात्रै, उसले सपना जस्तो छ, के गर्नु अब नि।
दर्शकवृन्दले।
राम्रो टेन्सन नगर्ने, तिम्रो टेन्सनले गर्दा पनि त्यस्तो हुन्छ अरे, बुझ्यौ?
अँ होला।
तिमीले के खाँचो छ र भन त?
अब तिमी घर छ तिम्रो, अब तिम्रो लाल पूजा आउँदैछ, धनी पूजा हुन्छ,
केही छैन खाँचो।
अनि फिक्स डिपोजिट तिमीसँग 5 लाख रुपियाँ छँदैछ।
अनि त्यसो नगर। अझै छ 6 लाख 50, 6 लाख 50, यता 5 लाख छ, अनि स्टोक पैसा छ तिम्रो।
फिक्स डिपोजिट 5 लाख रुपियाँ यता। अब स्टक पैसा पनि छ नि त।
तिमीसँग बिमारी हुँदाखेरि त्यो चाहिँ कसैले नदिने, तिम्रो आमाले मागे दिँदैन हामीले।
दिँदैन।
तिमी बिमारी हुँदाखेरि मात्रै, तिम्रो भाइले मागे दिँदैन हामी।
ए हुन्छ
दिँदैन।
हुन्छ।
त्यो चाहिँ तिम्रो बिमारको लागि, किनभने हामी पनि बुझ्छौँ सेफ्टी होइन, कसको सेफ्टी जरुरी छ भनेर हामीले पहिलो बुझिरहेको हुन्छौँ। यो मिना तामाङ भर्खरैको 15 वर्ष लाग्नु आँट्यो, बिचरा तपाईँले त्यत्रो सहयोग गरेर पठाउनु भएको, उहाँको राम्रो हुन्छ कि भनेर तपाईँले सहयोग गर्नुभएको। यदि हाम्रो हातमा पऱ्यो भने त्यो कुरा हिनामिना हुँदैन, यदि राम्रो तरिकाले क्लियर हुन्छ है।
क्लियर कुरा।
तपाईँले सोच्नु भएको होला हिसाब किताब पनि छैन त मिना तामाङको, अनुकोमा चाहिँ गर्नुभएको थियो भन्नुभएको थियो, त्यो भएर मैले आज समग्रमा म तपाईँहरूलाई हिसाब किताब पनि आउँदैछ। सबै सुरुदेखि तपाईँले मिना तामाङले जति पनि दुःख गरेर तपाईँले उहाँको सफल होस् राम्रो होस् भनेर थोपा थोपा बनिन्छ भनेर समुद्र बन्छ भने यसरी थोपा थोपा भनेर यसरी समुद्र बनेको है त। यी यसरी बिटा बिटा यी थोपा थोपा यसरी हो, सबैले यसरी गर्न सक्दैन होइन।
यहाँ त बिटा बिटा छ त, थोपा थोपा बिटा बिटा छ।
अब थोपा थोपा बनाएर तपाईँहरूको यत्रो धेरै भयो। यति मात्रै होइन, 10 लाखको त उहाँहरूको घर बस्ने अलरेडी घर छ।
अलरेडी घर छ।
यो त फाल्टै हो, यो त फाल्टै तरिका मेरो एकाउन्टमा आइरहेको थियो। यो चाहिँ यिनीहरूको लाल पूजाको लागि गरेको। अनि त्यति मात्रै नै, यो जति त अझै उनीहरूको डिपोजिट छ, पैसै छ, डिपोजिटै छ है।
यो चाहिँ छ, केही हुन्छ कि भनेर।
के हुन्छ कि भनेर भनेपछि कस्तो होला दर्शकबिन, तपाईँहरू भगवान् हुन्छ मेरो लागि र यी बच्चा, यी सानसानो मिना तामाङको बच्चाको लागि चाहिँ तपाईँहरू भगवान् हुन्छ। म चाहिँ विशेष गरी हात जोडेरै भन्छु तपाईँहरूलाई, तपाईँहरू जुन जुन देशदेखि हेर्दै हुनुहुन्छ, देश विदेशमा चाहिँ देबेन्द्र लिम्बू तिनजुरे अनलाइन भनेर चिन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ पक्कै पनि रातो कोट भनेर चाहिँ नभन्नु होला होइन। अब मेरो पसिना नै आएको छ, छुटेको छ है, त्यो कारणले तपाईँहरूले म भगवान् मान्छु। अझै पनि मेरो भिडियोहरू धेरै हेर्नु होला। यस्तो दुःखी पीडितले तपाईँले सहयोग गर्नु भने तपाईँहरू महान, तपाईँहरू नै भगवान् हो। किन भन्दाखेरि मान्छे नै राक्षस हुन्छ, मान्छे नै भगवान् हुन्छ। त्यो प्रतिमा तपाईँहरूमा सलाम गर्नु लायकको छ। यति धेरै पैसाले उहाँहरूको आज लाल पूजा आउँदैछ। अनि मिना, तिम्रो बाउसँग प्रत्यक्ष कुराकानी भएको छै छैन?
हजुर। हिजो भएको थियो, अस्ति पनि एकचोटि भएको थियो।
कसको मोबाइलदेखि भयो?
कान्छा बाजेको मोबाइलदेखि भयो।
आमादेखि त भएन?
आमादेखि त बोल्नुहुन्न आमा।
हो हो,
अस्ति नै मलाई बिरामी हुँदा चाहिँ बोल्नु भएको थियो भनेको थियो। अब त्यो त के थाहा, अब दुईजना बिच।
यहाँ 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 यता आउने, यहाँ यहाँ बोल न, यहाँ बोल न, यहाँ बोल्दैन उसको आमा चाहिँ। यहाँ उसको आमा यहाँ देखाउ त, यहाँ देखाउ त, यहाँ देखाउ त, यहाँ छ, यहाँ टुक्रुकै बसेको छ।
नघुमाउने
आज हामी यहाँ चाहिँ जग्गा पास गर्न आएको हो क्या भन त।
हो,
अनि किन यहाँ म नमानेको बोल्नु?
मेरो बोल्ने कामै छैन, के बोल्नु त अब।
अनि बोल्नु पर्दैन?
ल ठिकै छ।
अनि खुसी छौ कि तँ के छ लु भन त पहिला।
खुसी छु।
खुसी छ भन्छ
यति नै मात्रै सोधेको,
यति होइन, अब त्यति मात्रै अनि बोल्छ। अनि बुवाले के भन्यो भन त तिमीलाई?
यति नै मात्रै।
बुवाले नानी मजाले पढ, म अनलाइन क्लास पढ्नुको लागि मोबाइल पठाइदिन्छु, त्यो टिकटकहरू नबनाउनु, अनलाइन क्लास पढ्नु भन्नुभएको थियो। अनि अहिले अलिक सन्चो भएको छैन भने अझ म यहाँबाट मैले अहिले कमाएको छु त्यो पैसा पनि पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
पैसा त खोइ त अनि अहिलेसम्म यत्रो बिटा यहाँ उठाएर बनाइसक्यो तिम्रो।
अब भर्खर त बोलेको बोल्नु चाहिँ अब खै कस्तो
ए भर्खरै बोलेको? कति कति वर्षमा बोल्यो कि महिनामा बोल्यो?
3 महिना लगभग बोल्यो
3 महिनाभन्दा बेसी त हामीले तिमीलाई डोलायौँ
3-4 महिना पछाडि नै बोलेको हो।
होला,
होइन, अलिक धेरै होला,
त्यस्तै।
त्योभन्दा अलिक धेरै होला।
धेरै हो। अनि बाबा अनि 2 महिना भइसक्यो, हामीले 2-3 महिना घुमायौँ, 5 महिना भयो, 8 महिना जस्तो भयो तिम्रो बाबासित बोलेको। अनि तिनजुरे अनलाइन टिभीलाई धन्यवाद चाहिँ दिएन है तिम्रो बाबाले, निष्ठुरी बाबाले?
यसो भन्नुभएको थियो देबेन्द्र सरलाई, देबेन्द्र सर उस माया धेरै लागिरहेछ मेरो छोरा के पो भन्थ्यो हिजो,
देबेन्द्र सरलाई मेरो नम्बर दिनु भन्दै थियो।
ए
नम्बर दिनु बोल्नुपर्छ कहिलेकाहीँ, कस्तो छ के छ छोराछोरी हेरिदिइरहनु भएको छ होला भन्दै हुनुहुन्थ्यो हिजो।
अरे
अहिले चाहिँ रक्सी जाँड खानुहुन्न अरे।
बाबा रक्सी जहाँ खायो भने त देबेन्द्र सरले आएर सियोले सिलाइदिन्छ अरे भनिदिनु नि त्यो पनि मुख।
मुख मुख
खै हिजो 2-3 2 महिना जति भयो अरे रक्सी नखाएको।
ए राम्रो, लु गुड गुड।
उयो साइला अङ्कलले भन्नुभएको, कान्छा अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो हिजो।
तपाईँको बुवाको नाम के पो छ चाहिँ आज पहिलोचोटि सर?
सन्तोष।
होइन, पलमान।
सन्तोष
मागिरतामा चाहिँ सन्तोष ए के अरे पलमान छ, अनि बोलाउने नाम चाहिँ सन्तोष
हो, सन्तोष तामाङ भाइ, पक्कै भाइ पनि मेरो भाइ नै पर्छ पक्कै नै।
तामाङ।
तपाईँको लागि तपाईँको छोराको र छोरीको नाममा आज लाल पूजा सहित एउटा घडी 10 धुरको घडी किनिदिँदैछौँ। त्योभन्दा अगाडि एउटा घर किन्दैछौँ। त्यो बच्चाहरू आमाहरू अब संरक्षण जसले गर्छ त्यहाँ बस्छ नि होइन, त्यो गर्छ उनीहरूले। अब त्यो तपाईँ सोच्नुहोस्, तपाईँले जाँड रक्सी छोड्नुहोस् है। यी बच्चाहरू साह्रै बिजोग भएको थियो तपाईँले गर्दाखेरि, कसले गर्दा होइन। तपाईँ यो बच्चाहरूको भागीदार चाहिँ पक्कै हो कि होइन, के कसो होला?
होला।
बाउलाई माया लाग्छ कि आमालाई माया लाग्छ?
मलाई त बाबा आमा धेरैको सबैको माया लाग्छ,
आमा त्यहाँ छ नि रिसाउला नि। कसको कसको लाग्छ अरे मलाई सोध त, ए भन त।
दुवैजनाको लाग्छ।
तिमीलाई आमाको उ यहाँ छ, आमाको माया लाग्छ कि बाबुको माया लाग्छ?
दुवैजनाको।
डर छ कि क्या? डराउँदैछौ?
छैन।
मलाई चाहिँ पहिला पहिला चाहिँ सबभन्दा धेरै माया लाग्ने चाहिँ आमाको थियो।
दुवैले माया गर्छ हो। अनि
त्यति बेला मलाई कसैको माया लाग्दैन थियो। जब आमा मरिसकेपछि चाहिँ पछिपल्ट अलिक दुःख नै भयो त्यहाँदेखि त। अनि त्यहाँदेखि मम्मीहरू
ए हजुर आमा भन न, फेरि आमा त मरेको छैन, यहीँ छ त तपाईँ।
हजुरआमा मतलब हाम्रो चाहिँ हजुरआमा भन्छौँ क्या।
ए सबैभन्दा धेरै माया लाग्थ्यो
पहिला पहिला त म त खासै मम्मी कस्तो थियो त चिन्दिनँ थिएँ। पछि चाहिँ एकचोटि उयो अलिक ठुलो भएपछि त्यो फेसबुकमा बोलेर थाहा पाएपछि चिनेको त्यहाँदेखि।
कि तिम्रो मम्मीलाई?
अनि अस्ति
अब तिमीलाई चिन्दैन थियो रे मिना मम्मी?
अनुहार पहिला कस्तो थियो अनि त्यो
हो, मिनाकै हो हो।
थाहा छैन मलाई, उसैले सोध्नु है।
अनि भन न, भन, तिमीलाई पहिला चिन्दैन थियो अरे?
10-11 वर्ष हुँदा छोडेर गएको, नचिने नचिनोस् त, उसकै ठाउँमा छ त।
11 वर्ष होइन, 8 वर्षमा अरे हौ, 8 वर्षमा अरे हो।
9-10 वर्षलाई पुगिसक्यो।
अनि ठिकै हो, सानो सानो रहेछ त्यतिखेर, फलिने भन्दा सानो रहेछ त नि, कहाँदेखि चिन्छ त नि। त्यसो भने ठुलो घटना घटेछ मिना तामाङकोमा। जे भने अहिले एकमुष्ट छ नि त परिवार, त्यो नै खुसी हो नि त होइन। तपाईँहरू जब मिलेर बस्नुहुन्छ नि तब हामी खुसी हुन्छौँ। हामी होइन, उता दर्शक भन्नु त, देश विदेशमा भगवान् रूपी
सम्पूर्ण देश विदेशमा हुने भगवान् रूपी सहयोगी मनकारी मान्छेले जस्तै बुझ्नु होला।
सहयोगी मनकारीहरू
त्यसरी बुझ्नु। बिचरा त्यति बोल्नु पनि जान्दैन र पनि एकदम मिलाएर बुझ्नु होला। र अब तपाईँहरूले मिना तामाङकोमा कति पैसा उठ्यो भनेर अब तपाईँले सोचिराख्नु भएको छ होला। धेरैले चाहिँ कसैले कल गरेर नै सोध्नुभएको थियो, कसैले त मनको भित्रबाट नै सोचिराख्नु भएको छ मिना तामाङको यत्रो महिना चाहिँ बिमारी भयो, इन्डिया लगो कहाँ गयो भनेर पनि सोच्नुहुन्छ। सुरुमा हेर्नुहोस् है, सुरुमा उहाँहरूको घर 10 लाखमा किनियो। त्यो घर त सबैले देखेछ, विक्रमले दिएको छ त्यो घर है। त्यो त तपाईँले सबैले देख्नुभयो, उहाँको राम्रो घर छ। त्यो भनेको 10 लाख होइन 30 लाखमा नै नआउने घर विक्रमले दिएको छ है। अनि त्यहाँ बसिरहेछ, त्यहाँदेखि पढिरहेछ बच्चाहरू। जुनिता समाङफे हुनुहुन्छ अमेरिकाबाट, जुनिता फाउन्डेसनबाट उहाँ यहाँ बच्चाहरू पढ्दैछ है। उहाँले 4 बच्चाहरू, 2 बच्चा फेरिमा 1 लाखभन्दा बेसी त उहाँले नै खर्च गर्नुभएको छ है।
4 बच्चाहरू
अब सोध्नुहोस्, 11 लाख भयो है, 11 लाखभन्दा 11.5 लाख भयो, 1,50,000भन्दा बेसी त स्कुलमै बुझाएको छौँ हामीले। अनि 6,50,000 यता घडेरी किन्यो भने 6.5 लाख स्टोकमा छ भने 13 10ले 23 भयो, 24, 24.5 लाख भयो। अनि 1 लाखभन्दा बेसी चाहिँ सामान मात्रै किनेको छ,
सोफा सेट लगायत
सबै 1 लाख अलि बेसी नै गयो,
बेसी 1,50,000को, अझै बेसी नै 1,50,000 भनेपछि तपाईँ 1.5 लाख शिक्षामा, अनि 6.5 लाख चाहिँ यता नम्बरी जग्गामा, अनि 6.5 लाख यता स्टोक भनेपछि 13 लाख, 14,50,000, 1.5 लाखभन्दा माथि उहाँको सामान किन
बेसी नै गयो जस्तो लाग्छ।
15.5
15-16 लाख, अनि 10 लाखको घडेरी भनेपछि 26 लाखको हाराहारीमा यो मिनाको पैसा उठेको छ।
10 मिनाको सहयोग।
यो सबै तपाईँहरूको हातमा छ। त्यति मात्रै होइन, अझै उठेको हो, तर पर गयो अर गयो, खर्च भयो त्यहाँ है। उनीहरूको कता गयो उता गयो त्यतै खर्च, त्यो अब त्यतिखेर आते नपाते त्यो कसले अब हिसाब गर्नु भ्याउँछ होइन?
होइन, दुनियाँ हस्पिटल पनि कुदायौँ नि त, त्यो क्याम्पमै मात्रै एक महिना दुईचोटि त त्यहीँ मात्रै फलोअप हामी लग्यौँ।
दुनियाँ हस्पिटल गयो कहिले त्यसको हिसाब छैन फेरि।
त्यहाँ त्यो अब हिसाबै छैन। अब हामी इन्डिया गयौँ, हिसाब छैन, जाँदा आउँदा होइन।
त्यो हिसाब छैन। अनि उदयपुर कतिचोटि गयो होला, आमामा फेरि गयो,
उदयपुर कतिचोटि गयौँ, पछि फेरि घर हेर्नु फेरि गयौँ। मिनाले फेरि त्यहाँ चाहिँ बोलाएको, त्यहाँ बजारवासीहरूले थोरै थोरै सहयोगको लागि मिनालाई तपाईँले यस्तो महान काम गर्नुभयो, सम्मान हामीले केही नसके तापनि दुई शब्दले सम्मान गर्छौँ र खदा लगाइदिन्छौँ भनेर फेरि हाम्रो टिम पनि त्यहाँ गयो, त्यहाँ फेरि खर्च भयो।
त्यही खर्च भयो। अझै उहाँहरूको ए थुप्रै खर्च, धामी झाँक्री ए
निकै भयो। भर्खरै फेरि मिनाले भन्दैछ त उता उदयपुर कहाँ माताकोमा पुगेर आएको।
त्यहाँ 10 दुना 20,000 खर्च गरे आए होइन?
अनि अब फेरि 2 दिन कि 3 दिन पछाडि फेरि अब फलोअपमा जानुपर्छ, 2-3 दिन पछाडि लगत्तै सिलगढी जानुपर्छ।
तिम्रो पहिलोचोटि दोस्रोचोटि दुईचोटि गयो नि त तिमी।
अब त्यो फलोअपमा जानुपर्छ मिनालाई। अब त्यसकोहरू पनि हामीले हिसाब लगभग लगभग मिनाको टेन्टेटिभ मेरो विचारमा सुरुदेखि हामीले भिडियो उठाउँदाखेरि 28 लाख जति चाहिँ चान्चुन उठ्यो।
उठ्यो। तर
एकदम सहयोगी मन कार्यलाई धेरै धेरै धन्यवाद छ।
26 लाख चाहिँ यो चाहिँ देखियो नि त, क्यास देखियो, पैसा हिसाब गर्यो,
यो चाहिँ क्यास देखिएको, हामीले त्यो हिसाब चाहिँ गरेनौँ नि त। जस्तो उहाँले रासिन पानी के के गर्यो त्यो त हामीले जोडेको छैनौँ नि त, होइन।
त्यो त जोडेको छैन।
2-3 महिना त लगातार हाम्रै साथमा हुनुहुन्छ मिनाहरू। मिना
अब त्यति मात्रै नै अब एकजना मात्रै बोकेर हिँड्ने कुरा आएन, मौसँगै चल्ला पनि बोकेर हिँड्नु पर्यो।
भएन, चल्ला पनि हिँड्नु पऱ्यो। फेरि त्यो चल्ला चताचुलै थियो क्या, तल्लो घरमा माथिल्लो घरमा आमा खोज्दै के के नकुकुक च्याङ च्याङ नचुङचुङ, तिनीहरूलाई एकै ठाउँ बनाउँदा 4-5 चल्ला भयो, एकै ठाउँ बनाउँदा के गर्दा।
अल्लो घरमा अहिले त 4-5वटा चल्ला भयो।
के गरी हाँस्नु भएको?
नरिसाउ है फेरि, रिसायौ?
रिसाउँदिनँ।
मेरो त नि छोरी जस्तो हो नि त नि, त्यो चल्ला भनेको मैले।
होइन, म त कहाँ रिसाउँछु त,
अनि के यति राम्री छ मिनालाई एक दुईवटा गीतमा खेल्छ कि खेल्दैन, खेल्छ भने सोधिदिन्न पो भन्दै थियो मलाई त मोडल नि।
हो आमा
त्यति होइन होला।
हो त्यसो भन्दै थियो, त्यसो भन्दै थियो।
हो। अनि देख्यौ देख्यौ,
मिना फेरि क्युट छ नि त, फेरि ठ्याक्कै होइन, बाफ्रे ज्ञानी छ, राम्रो छ एकदम।
क्युट छ, राम्रो छ नि त। ज्ञानी पनि छ, ज्ञानी छ। ओइ अलिकति उसले बिमारी भयो भने चाहिँ अब टिनमाथि कुद्छ, सबैलाई लाताले हान्छ, अनि दाँत खुसिने हान्छ, ढोकाहरू फुटाइन्छ, अब हान्छ।
दाँतको सिनियर पनि हान्छ अरे, तर अब के हान्दैन अब, किनभने पुरै रिकभर भएको छ। अब एकचोटि फलोअपमा गएर आएपछि चाहिँ सायदै मलाई लाग्छ त्यो रिसाइक्लिङ हुन्छ नि त, मतलब घुमिराख्ने, त्यो चाहिँ घुम्दैन होला, त्यो स्टप हुन्छ होला भन्ने जहाँसम्म सोचेको छु।
अब फलोअपमा अब 4 दिनमा फेरि इन्डिया जाँदैछ है, 4 दिनमा, ए पर्सि होला होइन। मैले 10,000
पर्सि औषधि सक्यो, पर्सि लानुपर्ने
हो, अनि 10,000 मैले भारू चाहिँ फाल्टै राख्दैछु यिनीहरूको लागि।
हो, त्यो चाहिन्छ कम्तीमा। यहाँदेखि बिर्तामोड, बिर्तामोडदेखि फेरि उता सिलगढी, अनि फेरि आइज, फेरि त्यहाँ टक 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 जाने।
अनि सबै फोन नम्बर छ, अनि यिनीहरूलाई बिर्तामोड उदेखि त रिजर्भ जान्छ नि, म त्यही मान्छेले भन्छु, अस्तिको मान्छेलाई रिजर्भ जान्छ, काँकरभित्रको रिजर्भ जान्छ।
त्यो बिर्तामोडदेखि काँकरभिट्टादेखि भनौँ न, काँकरभिट्टा रिजर्भ गएर त्यहाँसम्म ल्याउनु, अनि फेरि गाडी चढ्नु पर्यो।
धनीले यो पैसा होइन दियो कि दिएन, उहाँको लाल पूर्जा आयो कि आएन, जग्गा कस्तो छ के छ भन्ने कुरा पनि कौकुती कुत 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 लागेको होला।
दियो कि दिएन
तर त्यो पनि हामी देखाउनेछौँ है। होइन म तर म अलिकति इन्टरटेनमेन्ट गर्छु, तर म मेरो स्वर नराम्रो भने मन चाहिँ सफा छ के, देबेन्द्र लिम्बूको मन चाहिँ सफा छ।
त्यो हामी खतरा देखाउने त होइन, मान्छेले मन हो नि त चाड्ने, मन हो नि त चाड्ने। ए देबेन्द्र लिम्बू बोल्नु सिकाउनु न, बोल्नै जान्दैन भन्छन्, देबेन्द्र लिम्बूले संसार खाइसक्यो। अब के भन्ने हामीले, एकचोटि नाचिदेऊ माछी मारेन मिनाको खुसी
त्यही त नि, यसरी माछी मारेर यसरी यो नाच नि त, मिना नि नाच नि त,
होइन, त्यति म त नाच्दिनँ।
नाच्दैन हो, नाच्दैन
ओके।
तपाईँलाई जस्तो आउँदैन, तपाईँ नाच्नु त यहाँ हेर्छु म।
हो।